पहिला आयोजक संस्था, आयोजक भाइहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। शीतल भाइ, वास्तवमै यहाँ आएर शीतल फिल भएको छ। अनि छक्का पन्जा 3 बनाइरहँदाखेरि अथवा त्यो 9-10 महिना एकदम टफ थियो, एकदम गाह्रो थियो, प्रेसर पनि थियो। किनभने नेपाली सिनेमाहरूको इतिहासमा के छ भने एउटा फिल्म सुपरहिट भएपछि अथवा दुईवटा फिल्म सुपरहिट भएपछि अर्को सुपर फ्लप हुने चलन छ। एकदमै नराम्रो ट्रेन्ड छ। त्यो ट्रेन्ड चाहिँ हामीलाई भत्काउनु थियो। होइन, धेरै दर्शकले हाम्रो सिनेमालाई वेट गरिरहनु हुन्थ्यो, त्यस कारणले गर्दाखेरि पनि च्यालेन्ज बढी थियो, अलिक मिहिनेत पऱ्यो। त्यसमाथि छक्का पन्जा 2 अलिकता केही कारणवश अलिक त्यति अझै एक्सपेक्ट गरे जति हुन सकेको थिएन। त्यस कारणले पनि छक्का पन्जा 3लाई माथि उठाउनु जरुरी थियो। अनि हाम्रो इन्टायर टिमले साथ दियो र सो यो रिजल्ट आयो। र हामी रिजल्टमा भन्दा पनि बढी खुसी चाहिँ यसपटक सामुदायिक विद्यालय जुन एकदमै दयनीय अवस्था रहेको छ नेपालमा, त्यो जुन हामीले देखाएका छौँ त्यो एकदमै सत्य कुरा हो, सत्य घटना हो। त्यसमा केही पनि बढाइ चढाइ छैन लगभग लगभग, किनभने हामी त्यो शिक्षा विभागका मान्छेहरूसँग बसेरै सल्लाह गरेर त्यो स्क्रिप्ट तयार गरेका हौँ र तपाईँले जे देख्नु भएको छ त्यो गाउँमा हुबहु हो। र हामीलाई खुसी के लाग्छ भने त्यो जुन सिनेमाको विषयवस्तु आइसकेपछि त्यसबाट पैसा आर्जन गर्ने अथवा छक्का पन्जाको नामबाट पैसा कमाउने मात्र नभइकन अहिले नेपालमा एउटा अभियानको सुरुवात हुँदैछ अरे मैले सुनेको। त्यो चाहिँ अहिले तपाईँ हाम्रो सबैको हातमा मोबाइल छ, कुनै पनि सरकारी विद्यालयमा जानुभयो भने लाइभ गर्नुहोस् त्यहाँबाट सिधै, त्यो एउटा स्किम आउँदैछ, जानु सरकारी स्कुलमा कहीँ प्रब्लम छ भने लाइभ गरिदिइहाल्नुहोस्, जुन हाम्रो सिनेमाको मुख्य विषय हो। जसो तसो हामी छक्का पन्जा 3मा चाहिँ एउटा सामाजिक विषयवस्तुलाई अगाडि ल्याउने गर्छौँ र त्यस क्रममा म खुसी सेयर गर्न चाहन्छु। अस्ट्रेलियामा मैले सुने 18वटा जति सोहरू भयो यहाँ सिडनीमा, त्यसको लागि एकदमै thank you. अनि अर्को खुसी कुरा, सधैँ अमेरिकामा एउटा दुईवटा तिनवटा एक एकवटा सोहरू हुन्थ्यो, छुट्टै अर्गनाइज हुन्थ्यो, तर टेक्सासमा यसपटक हलिउड स्टुडियोमा ती सिनेमा अरू हलिउडको सिनेमा बलिउडको सिनेमा सँगसँगै रिलिज गरियो र 30 दिनसम्म हाम्रो नेपाली सिनेमा छक्का पन्जा उत्रिएन। यसको अर्थ हो हामी नेपाली क्रेजी छौँ, नेपालीहरू हाम्रो नेपाली चलचित्रलाई अगाडि बढाउनमा एकदम धेरै ठुलो रोल छ। विशेष गरेर यो अस्ट्रेलिया अमेरिकामा बस्ने नेपालीहरूलाई त नेपालमा बस्ने मान्छेलाई भन्दा बढी माया हुन्छ संस्कृति र उसको, त्यो चाहिँ म एकदम स्वीकार्छु। मेरो कलेजको दिनमा मलाई याद छ, म कलेज जान्थेँ, त्यति बेला जताततै बजारमा तुम्मीले दिल खिले यस्ता गीतहरू मात्र बज्थ्यो। अनि हामी राष्ट्रियताका कुरा गरिरहन्छौँ, नेपाल र नेपालीको कुरा गर्छौँ। एउटा टुरिस्ट चाहे त्यो अस्ट्रेलियाको होस् चाहे अमेरिकाको होस्, सबभन्दा पहिला इमेज जाने भनेको एयरपोर्टबाट ओर्लेपछिको इमेज के हुन्छ उसको त्यो कन्ट्रीको बारेमा। त्यति बेला के हुन्थ्यो भने एयरपोर्टबाट एउटा विदेशी आउँथ्यो, ट्याक्सी समाउँथ्यो, त्यो ट्याक्सीमा गीत बजिरहेको हुन्थ्यो, तुम्मीले दिल खिले हुन्थ्यो। अनि त्यसले सोध्थ्यो ट्याक्सी ड्राइभरलाई, is this a Nepali song? अनि उसले भन्थ्यो नो हिन्दी भन्थ्यो। त्यसपछि बजारको पोस्टरहरू टाँसिएको हुन्थ्यो, हिन्दी चलचित्रको पोस्टरहरू टाँसिएको हुन्थ्यो सबै। त्यसले सोध्थ्यो यो पोस्टर कुन फिल्मको हो? हिन्दी फिल्मको। अनि पार्टीमा पिकनिकमा जताततै 90% गीतहरू हिन्दी बज्थ्यो। तर अहिले युवाहरू आउनु भएको छ चलचित्रमा, हामी मात्र होइन, हामीसँगै राम्रा राम्रा युवाहरू आउनुभएको छ, ट्यालेन्टेड युवाहरू आउनुभएको छ। खुसी साथ भन्नुपर्छ आजकल पार्टीमा 90% नेपाली गीत बज्छ र 10% मात्र हिन्दी गीत बज्छ। र म हरेक ठाउँमा भन्ने गर्छु, तपाईँ हाम्रो देशको सिमाना मिच्यो भने त्यसको लागि कम्प्लेन गर्ने ठाउँ छ इन्टरनेसनल कोर्ट। इन्टरनेसनल कोर्टमा हामीले कम्प्लेन गर्न सक्छौँ यति जमिन हाम्रो मिचिएको छ र त्यो पुनरावलोकन हुनसक्छ। तर कुनै पनि देशको संस्कृति मिच्यो भने त्यसको कम्प्लेन गर्ने ठाउँ चाहिँ कहीँ पनि छैन संसारमा। र हाम्रो छोराछोरीलाई, हाम्रो नाति नातिनालाई हामीले हाम्रो नेपाली गीत यस्तो थियो भनेर भन्न नपरोस् कि उनीहरूले सिक्दै जाउन् र पुस्तालाई सिकाउँदै जाउन्। अब जे होस् यो काम हाम्रो मात्र सम्भव छैन। जस्तो शीतल भाइ लगायत यहाँ थाहा छ मलाई अर्गनाइजरहरू धेरै हुनुहुन्छ, यहाँ सिनेमा मेकरहरू धेरै हुनुहुन्छ। अब यहाँ अहिले अर्जुनजी पनि हामी सँगसँगै आउनुभएको छ, उहाँले पनि धेरै पोस्ट गर्नुभयो छक्का पन्जाको लागि, thank you very much यसैबाट भन्न चाहन्छु। अरू प्रतिस्पर्धीलाई पछि नै आउने गरी पोस्ट गरिदिनु भयो उहाँले। भनेको मतलब हामी सबैको योगदानले मात्र माथि जान सक्छ। यहाँ एनआरएनको आदरणीय साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, तपाईँहरूको त झन् ठुलो रोल छ सिनेमा, सङ्गीत, विशेष गरेर आजकल पुस्तै गायब हुने चलन भइसक्यो विदेशमा। पुस्ता गायब होस् तर नेपाली भाषा र संस्कृति गायब नहोस्, यो तपाईँहरूको ठुलो योगदान हुनसक्छ यसमा चाहिँ। भोलि मेरो हजुरबाउको देश भनेर आउँदाखेरि उसलाई एउटा गाइड नचाहियोस्, एउटा चाहिँ नेपाली गाइड बोक्नु नपरोस् उसले। यो चाहिँ यसमा चाहिँ एनआरएनको रोल बढी हुनसक्छ होइन। त्यो चाहिँ यसको शुभकामना दिन चाहन्छु। धेरै लामो कुरा नगरौँ, फेरि भाषण जस्तो लाग्ला। मैले खालि आफ्नो फिलिङ्स मात्र सेयर गरेको हुँ। यति भन्दै अब अहिले एकछिनपछि फेरि कुराकानी होला, व्यक्तिगत कुराकानी होला, भला कसरी होला। म यो वार्म वेलकमको लागि हृदयदेखि।
नेपाली चलचित्रको लागि समय खर्चेर यसरी 18 दिनसम्म लगातार हिट बनाइदिनु भएको छ, त्यसको लागि एकदमै धेरै नमन गर्न चाहन्छु हजुरहरूलाई। र आज यो मिट एन्ड ग्रिट प्रोग्राममा यति राम्रो प्रोग्राम, जुन प्रोग्राम वास्तवमा हामीलाई पनि इच्छा थियो हजुरहरूसँग भेट्नलाई। फिल्म हलमा खालि हात हल्लाउँथ्यौँ, जान्थ्यौँ, तर यहाँ त प्रत्यक्ष भेटघाट हुन्छ। हामी नेपालमा पनि फिल्म हलतिर सबै ठाउँमा जान्छौँ, किनभने हामीले कस्तो फिल्म बनायौँ र कस्तो हजुरहरूको प्रतिक्रिया कस्तो आउँछ भनेर हामीलाई त्यो इच्छा हुन्छ। र हजुरहरू सबैजनाले नेपाली चलचित्र हेरिदिएर आज हामीलाई गुण भन्दिनँ म, यो सुन लगाइदिनु भएको छ, किन धेरै पैसा कमाएको छ नि त। र अघिदेखि हामीलाई सबैजनाले गेस्ट गेस्ट भनिरहनु भएको छ। आजको गेस्ट भनेको हजुरहरू हो, किनभने हजुरहरूले नेपाली चलचित्रलाई हेरिदिएर साँच्चै भन्यो भने गुण लगाइदिनु भएको छ। यति बिजी हुँदा हुँदै हामी भिडियोहरू हेर्थ्यौँ। शीतलजी एकदमै thank you so much यो वार्म वेलकमको लागि। अनि शीतलजी लगायत सबै टिम, किनभने टिम बिना अधुरो हुन्छ, त्यस कारणले गर्दा छक्का पन्जा म एक्लोले केही पनि हुँदैन, टिम चाहिन्छ। त्यो टिमको लागि म सदैव सबैलाई भन्छु, एउटा हात एउटा औँलाले केही गर्दैन, यो मुठीले गर्छ जे गर्छ। त्यस सही सही होइन, यो त इन्सपेक्टरै हो, किन आइजिपी साहब यहीँ हुनुहुन्छ। र भन्नुपर्ने कुरा धेरै छ, किनभने हजुरहरूको यो माया हामी लाइभमा हेर्दाखेरि यति आँखाभरि आँसु हुन्थ्यो। अघि भाइ बहिनीहरू यस्तो राम्रो ट्यालेन्टेड भाइ बहिनीहरूले डान्स देखाउनु भयो, यति खुसी भयौँ, हामीले पनि डान्स गर्न पायौँ, अलिअलि अलिअलि बोसो पगाल्न पायौँ। यो कार्यक्रममा दिनेश दाई हुनुहुन्छ, दिनेश पोखरेल दाई। दिनेश दाई thank you so much, टाढा हुनुहुन्थ्यो त्यही पनि हामी भनेर आउनुभयो दाई, thank you so much. अनि अर्जुन कुमारजी हजुरलाई पनि धन्यवाद, अघि दिपकले भनिसक्नुभयो, वास्तवमा हो डाहा लाग्ने गरी नै पोस्ट गर्नुभएको थियो। सबै मान्छे तपाईँलाई कुटे भनेर सोचेर तपाईँ सजिलै अहिले एकदमै सग्लै आउनु भएको रहेछ, किनभने हामी नेपालीमा एउटा कुराको चाहिँ अलिकति ठुलो इगो छ, अगाडि बढिरहेको मान्छेलाई चाहिँ वाह भन्न जान्दैनौँ क्या, हामी महान बनाउन जान्दैनौँ। सही नै हो, यो त डिएसपी नै हो। Thank you so much. अनि त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने कोही मान्छेले प्रगति गरिरहेछ भने त्यसलाई यस्तै धाप दिन त सिक्नुपर्छ जस्तो लाग्छ मलाई, र हामी त्यसमा चाहिँ अलिकति चुक्छौँ, तर अब अझै बानी हुँदैछ। अर्जुन कुमारजीबाट बानी भइसकेको थियो। र यहाँ उपस्थित हाम्रो छोरा बुहारी आछन्, दिपकजीको छोरा बुहारी दिपेशहरू छन्, प्रसिद्ध छ यहाँ, प्रसिद्ध सँगसँगै आएको थियो। अनि नवीन भाइ, अनि मेरो बहिनी ज्वाइँ पनि यहीँ हुनुहुन्छ। अहिले त वास्तवमा भन्ने हो भने अस्ट्रेलियामा तपाईँको को हुनुहुन्छ भनेर सोध्नै पर्दैन, तपाईँको धेरैजना हुनुहुन्छ है अस्ट्रेलियामा भन्नुहुन्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। अघि धर्म दाईले भन्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो दाईले, र अघि एनआरएन दाईले पनि भन्नुभयो हामी नेपाली फेस्टिभलमा हामी कोसिस गर्छौँ बस्ने। अब यहाँ शीतलजीलाई सोध्नुपर्छ के कस्तो छ भनेर वातावरण, तर हामी कोसिस गर्छौँ। डन, ल डन भयो है, हामी शुक्रबारको फ्लाइट थियो, शनिबार डन भएछ, नथाहा पाइकन डन हुन्छ यहाँ। ओके, तर पनि हामी इन्जोय गर्छौँ मलाई लाग्छ। र सबैजनालाई thank you so much यो मायाको लागि, यो आशीर्वादको लागि। यहाँ बुवा मुवाहरू पनि देखिरहेको छु, यति धेरै जमाना सबैजना उपस्थित भइदिनु भएको छ। र स्पेसली thank you Anurag दादालाई दिन्छु म। अनुराग दादाले चाहिँ जानै पर्छ भनेर जुन ढिप्पी गर्नुभयो, तर यो ढिप्पी होइन दादा, यो यस्तो धेरै माया पायौँ कुरै नगरौँ। दादाले एकदमै भिलेन रोल गर्नुभएको छ, तर मनको चाहिँ हिरो हुनुहुन्छ। कृष्ण दाई thank you so much. अस्ति भर्खर आउनुभयो सिडनी, तर पनि हामीलाई के भन्नुभयो भने ए म आइसकेको छु, तिमीहरू किन आउनु पर्यो, मलाई भिड, म अनि मैले के भने होइन दाइ तपाईँ एक्लै हुँदा भिड सम्हाल्न गाह्रो हुन्छ नि त, त्यही भएर हामी यसो आइदिन्छौँ भने किस्ने अचार पिस्ने भन्नुहुन्छ दाइ। तर जे भए पनि यहाँ एकदमै नानीहरूले एकदम राम्रो डान्स देखायो, रेमीले डान्स देखायो, एकदम राम्रो देखायो, निखिलाले पनि, अनि सबैजनाले डान्स देखाउनु भयो, एकदमै खुसी लाग्यो। र भन्नुपर्ने कुरा केही छैन।
भएकोमा आयोजकप्रति र यो अस्ट्रेलिया सिडनीवासीसँग हार्दिक धन्यवाद दिँदै नमस्कार गर्दछु र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।